यो वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। यो सप्ताह सिक्किममा धेरै सरकारी घोषणाहरू भए। यी मध्ये केही घोषणा अनुसार तादोङ स्थित मणिपाल आयुर्विज्ञान संस्थानमा आउँदो वर्षदेखि सिक्किमे विद्यार्थीहरूलाई एमबीबीएस का 50 सीट सित्थैमा अनि एमबीबीएस का अझै 30वटा सीट नियमित शुल्कको आधारमा आवंटित गरिनेछ। मुख्यमन्त्री मेधावी छात्रवृत्ति योजना अन्तर्गत चयन गरिएका विद्यार्थीहरूले अब उसो स्नातक स्तरसम्म पढ्न पाउनेछन्। यस योजना अन्तर्गत सीट संख्यालाई बढाएर 55 गरिएको छ। सरकारले होमस्टे चलाउन चाहने व्यक्तिहरूका निम्ति 5 कोठेसम्मको होमस्टेको निर्माणमा सहायता गर्नेछ। राष्ट्रिय मार्ग तथा पूर्वाधार विकास निगम एनएचआईडीसीएलले आउँदो 3 वर्षमा सिक्किममा सड़क परियोजनामाथि झण्डै 6577 करोड़ रुपियाँ धनराशिको लगानी गर्ने भएको छ। सिक्किममा राज्य सरकारका कर्मचारीहरूका आचार नियम अरू कडा हुने भएको छ। यस नियममा सोसियल मिडिया, इलेक्ट्रोनिक मिडिया र पब्लिक मिडियालाई पनि समावेश गरिएको छ। यसका निम्ति 25 नोभेम्बरमा बसेको बैठकमा राज्य मन्त्रीमण्डलले सिक्किम सरकारी सेवक आचार नियम 1981 मा संशोधन गर्ने आशयको प्रस्तावलाई स्वीकृत गरेको छ। विश्वस्त सूत्रबाट थाहा लागे अनुसार यस अनुसार अब उसो सरकारी कर्मचारीहरूले प्रचार प्रसार माध्यम र सोसियल मिडियामा राजनैतिक र सरकारी विषयहरूमा टिप्पणी गर्न, बोल्न र लेख्न पाउने छैनन्। यसो गरे त्यो सरकारी सेवक आचार नियमको विरुद्धमा हुनेछ। यसरी नै मन्त्रीमण्डलले स्वीकृत गरे अनुसार सिक्किम फिल्म प्रमोसन बोर्डको गठन गरिनेछ र यसलाई संस्कृति विभागको नभएर सूचना तथा जनसम्पर्क विभागको प्रशासनिक नियन्त्रणमा राखिनेछ। देशमा कोभिड-19 को टीका उपलब्ध भएपछि सबै भारतीयले सित्थैमा पाउने भएका छन्। केन्द्रीय स्वास्थ्य सचिवले बताए अनुसार पहिलो चरणमा अग्रिम पंक्तिका स्वास्थ्यकर्मीहरूलाई अनि त्यसपछि पुलिसकर्मी र सफाई कर्मचारीलाई अनि पछि 50 वर्षभन्दा धेरै उमेरका नागरिकलाई टीका लगाइनेछ। चौथो चरणमा अरू बिमारले ग्रसित व्यक्तिहरूलाई समावेश गरिनेछ। केन्द्र सरकारको तयारीलाई ध्यानमा राख्दै सिक्किम सरकारले पनि तयारी सुरु गरेको छ। टीका वितरण र कोभिडसित सम्बन्धित अरू विषयको रणनीति तयार गर्न मुख्य सचिवको अध्यक्षतामा राज्य सञ्चालन समितिको गठन गरिएको छ। वर्तमान सिक्किम सरकारले गरेका पहलहरूमा महत्वपूर्ण मान्न सकिने एउटा पहल हो स्वास्थ्यका पूर्वाधार र सुविधाहरूको विकेन्द्रीकरण अथवा भनौं विराजधानीकरण। स्वास्थ्य सुविधाहरू राजधानी गान्तोकका अस्पतालमा मात्र केन्द्रित नगरेर बिस्तारै बिस्तारै जिल्ला अस्पतालमा पनि उपलब्ध गराउने प्रयास भइरहेछ। पश्चिम सिक्किममा गेजिङ जिल्ला अस्पतालमा डायलिसिस युनिट चालू भएको छ अनि 10 पलङयुक्त आईसीयू, ब्लड ब्याङ्क र ग्यास्ट्रो इन्डोस्कोपीको व्यवस्था पनि गरिएको छ। जिल्लामा सुरु गरिएका स्वास्थ्य सुविधाहरूबारे कुराकानी गर्दा स्वास्थ्य सचिव तथा महानिदेशक डाक्टर पेम्पा छिरिङ भुटियाले वाणी समाचारलाई बताए अनुसार गेजिङ जिल्ला अस्पताल यस्तो अस्पताल हो जसलाई केन्द्र सरकारको लक्ष्य योजना अन्तर्गत स्त्री रोग विभागमा हुनपर्ने सबै सुविधाहरू उपलब्ध भएको प्रमाणीकरण गरिएको छ। दक्षिण सिक्किममा नाम्ची जिल्ला अस्पतालमा पनि पोहोर साल 2 अक्टोबरदेखि 7वटा डायलिसिस मसिन भएको इकाई चालू हुनसितै ट्रमा युनिट पनि स्थापित गरिएको छ। गान्तोकबाट अति विशिष्ट चिकित्सकहरूले बेला बेलामा नाम्ची र गेजिङ अस्पताल गएर रोगीहरूलाई हेर्ने व्यवस्था गरिएको छ। उत्तर जिल्ला मुख्यालय मंगनमा नयाँ अस्पतालको निर्माण कार्य अझैसम्म पूरा भएको छैन। यो यसै वर्ष मार्चमा पूरा हुनुपर्ने थियो। मंगनमा पनि ट्रमा युनिट स्थापित गरिएको छ। यस्तै ट्रमा एकाई र रक्त ब्याङ्क पूर्व जिल्लाको सिङताम जिल्ला अस्पतालमा पनि स्थापित गरिएको छ। रानीपुल र छाँगुमा अब चाँडै नै प्राथमिक स्वास्थ्य उपकेन्द्र चालू हुनेछन्। यी त हुन् सिक्काका एक पाटा। सिक्काका अर्का पाटालाई हेर्दा सिक्किममा प्राय नै स्वास्थ्य केन्द्रहरूमा श्रमशक्तिको अभाव रहेको जनगुनासो सुन्नमा आइरहन्छ। यी सबै केन्द्रहरूमा प्रबन्धनको असल व्यवस्थासँगै डाक्टर र स्वास्थ्यकर्मीहरू पनि सन्तोषजनक संख्यामा उपलब्ध गराउनमा विभागको ध्यान केन्द्रित हुन आवश्यक देखिएको छ। सिक्किममा नयाँ सरकारले खेलकुदमाथि विशेष ध्यान दिइरहेको कुरो कसैको नजरबाट लुकेको छैन। खेलकुदलाई मात्र होइन, राज्यका उदीयमान खेलाडीहरूको दक्षतालाई पनि विकसित गर्ने काममा सरकार कटिबद्ध छ। यसका निम्ति सरकारले प्रोत्साहनका धेरै पहलहरू गरिरहेछ।
मुख्यमन्त्री प्रेमसिंह तामाङले सरकारी नौकरीमा खेलाडीका निम्ति 5% पद आरक्षित गर्ने, विभिन्न खेल क्लबको गठन गर्ने, पदक जित्ने खेलाडीहरूलाई प्रोत्साहन राशि प्रदान गर्ने जस्ता घोषणाहरू गरिसकेका छन्। सोही अनुरूप 25 नोभेम्बरको दिन गान्तोकमा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलामा पदक जित्ने विभिन्न विधाका 136 खेलाडीहरूलाई जम्मा 32 लाख रुपियाँको प्रोत्साहन राशि प्रदान गरेर यस कामको शुभारम्भ गरियो। राज्य सरकारले क्रिकेट खेलमाथि विशेष ध्यान दिएको छ। खेलाडीहरूलाई तालिम दिन कोचिङमा 30 वर्षका अनुभवी अनि England Cricket Board Level 4 master coach बन्ने पहिलो भारतीय कोच बीसीसीआईका डाक्टर अतुल गायकवाडलाई सिक्किम क्रिकेट संघका कोचिङ निर्देशक नियुक्त गरिएको छ। सिक्किमको रम्फू माइनिङ मैदानमा पहिलोचोटि महिला क्रिकेट टुर्नामेन्ट कञ्चनजंघा सिल्ड 2020 हालै आयोजन गरियो। केन्द्र सरकारले खेलो इन्डिया परियोजना अन्तर्गत स्पोर्ट्स एक्सिलेन्स सेन्टर विकसित गर्न सिक्किमलाई पनि चयन गरेको छ। यस्तो केन्द्रमा कुन कुन खेललाई समावेश गरिनेछ अनि कहाँ स्थापित हुनेछ भनी सोद्धा सिक्किम सरकारका खेल तथा युवा मामिला सचिव राजु बस्नेत के भन्छन्, सुनौ यो वार्तालाप।
केन्द्र सरकारको खेलो इन्डिया प्रोग्राम अन्तर्गत 12 भर्टिकल्सहरू छन्। त्यसमध्ये प्लेफिल्ड डेभलपमेन्ट र स्टेट लेभल खेलो इन्डिया सेन्टर्स दुई भर्टिकल्स हुन्। सिक्किमलाई यस प्रोग्राममा प्लेफिल्ड डेभलपमेन्टको लागि यसपालि तीनवटा प्रोजेक्ट, जसमा पाल्जोर स्टेडियमको टर्फ रिप्लेसमेन्ट, फोदोङमा आर्चरी फिल्डको विकास र जोरथाङमा जिम्नेजियमको निर्माण सामेल छ। अनि स्टेट लेभल खेलो इन्डिया सेन्टर्स अन्तर्गत एउटा प्रोजेक्ट प्राप्त भएको छ, जुन चाहिँ ऋषिथाङ खेल गाउँमा आर्चरी, बक्सिङ र एथलेटिक्सको सेन्टर अफ एक्सलेन्स स्थापना हुनेछ।
खेल विभागको प्राथमिकता के छ अनि अरू कुनै भावी योजना र परियोजनाहरू पनि छन्?
आजको सरकारले खेलकुदलाई उच्च प्राथमिकता दिएर काम गर्दैछ। मलाई लाग्छ नयाँ प्रोजेक्ट र कार्यक्रम भन्दा पनि सबै थाँतीमा रहेका प्रोजेक्टहरूलाई पूरा गर्ने प्रयास गर्नुपर्छ जस्तो मलाई लाग्छ। क्योङसा खेल मैदान निर्माणाधीन छ। सोरेङ स्टेडियम, इन्डोर जिम्नेजियम, भाइचुङ स्टेडियम नाम्ची, मंगन खेल मैदान, यसरी नै विभिन्न स्कुलहरूको खेल मैदानहरूको पनि विकासको कार्य थालनी भएको छ। यो सबैलाई पूरा गरेर खेल प्रेमीहरूलाई सुम्पिनु अति नै आवश्यक छ।
माफ गर्नुहोला, बीचैमा कुरा काटे। र खेलाडी र खेलको विकासमा संघ संस्थान र क्लबको इमान्दारी र प्रयास कतिको महत्त्वपूर्ण हुन्छ?
कुनै पनि खेल विधा र खेलाडीहरूको विकासको लागि हायरार्की अफ टुर्नामेन्ट्स हुनु जरुरी छ। स्कुल स्तरको प्रतिस्पर्धा, ग्राम पञ्चायत स्तरको, महकुमा स्तरको, जिल्ला स्तरको हुँदै राज्य स्तर, राष्ट्र स्तर अनि अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा हुनुपर्छ। एउटा नेसनल खेल्न जाने बक्सरले कमसेकम स्टेट लेभल टुर्नामेन्टमा सालमा 50 बाउट खेलेको हुनुपर्छ। यस्तै गरेर अरू विधाहरूमा पनि लागू हुन्छ। त्यसकारण हरेक खेलसँग सङ्घ संस्थाले आफ्नो टुर्नामेन्ट क्यालेन्डर बनाएर खेलाडीहरूलाई सिजन अफ सिजनको लागि तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हाम्रा नानीहरू अहिले धेरै संख्यामा खेलकुदप्रति आकर्षित भएको देखिँदैछ। यो राम्रो लक्षण हो। तरै पनि धेरैजसो मातापिताले खेलकुदमा आफ्ना नानीहरूलाई अझै पनि प्रोत्साहित गरेको देखिँदैन। त्यसैले त युवा खेलाडीहरूसित कुरा गर्दा उनीहरू भन्छन्, मेरो साथी पनि शिविरमा आउन इच्छुक थियो तर आमा बाबाले पर्मिसन दिएनन्। खेलको महत्त्वप्रति अभिभावकहरू जागरुक हुन कति आवश्यक छ?
अभिभावकले नानीहरूलाई प्रोत्साहन त्यसै विधामा गर्छन् जसमा सफलताको दर बढी हुन्छ। अझै पनि हाम्रो देशमा नै स्पोर्ट्स अनि गेम्सको माध्यमबाट जीवन धान्न धेरै कठिन छ। अर्को हाम्रो सिक्किममा हामी बहुसंख्यक परिवारहरू पहिलो पुस्ता शिक्षित अनि पहिलो पुस्ता नोकरीदार हौँ। यसर्थ धेरै जसोले जुन बाटो जाँदा जीवन धान्न सफल हुन्छौँ त्यही बाटो अपनाउने हो। जसो जसो खेलकुदबाट सफलताको दर बढ्दै जान्छ, उसो उसो अभिभावक अनि नानीहरूको पनि रुचि बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
हामी सबैलाई थाहा छ, खेलकुद भन्ने यस्तो विषय हो जो शिक्षासित सोझै सम्बन्धित छ। नानीहरूमा खेलकुदको दक्षता तब विकसित हुन सक्छ जब ऊ पढ्ने पाठशालामा खेलकुदका पूर्वाधार र उपकरणका सुविधाहरू हुन्छन्। र सिक्किममा यस्ता धेरै पाठशाला छन् जहाँ खेल मैदानको सुविधासम्म उपलब्ध छैन। र खेलकुदको विकास गर्नु हो भने कलिलो उमेरमै, भन्नुको अर्थ स्कुली स्तरमा नै नानीहरूमा दक्षता विकसित गर्नु जरुरी हुन्छ। र सिक्किमलाई खेलकुदको शिखरमा पुर्याउने लक्ष्य लिएर राज्य सरकारले जुन प्रकारको पहल गरिरहेछ त्यसलाई साकार गराउनु हो भने खेल विभागलाई शिक्षा विभागको भरपूर सहयोग हुन आवश्यक देखिन्छ। तपाई के भन्नुहुन्छ?
विद्यार्थी नानीहरूको चौतर्फी विकास हुनुपर्छ। यसको लागि हरेक स्कुलमा खेलको विकासको लागि खेल मैदान र खेल उपकरणहरूको जरुरी पर्छ। सम्माननीय मुख्यमन्त्रीको आदेश छ कि हरेक स्कुलको खेल मैदानको जीर्णोद्धार हुनैपर्छ। जहाँ जमिन छ त्यहाँ क्रमैले खेल मैदानको विकास हुनुपर्छ। जहाँ खेल मैदानको विकास सम्भव छैन त्यहाँ इन्डोर गेम्सहरूको सुविधा मिलाउनु सकिन्छ। नयाँ नेसनल एजुकेसन पोलिसी 2020 ले पनि खेललाई भोकेसनको दर्जा दिएको छ। यसकारण पनि खेलको विकास हुने सम्भावना बढेको छ।
सिक्किमका वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ 2004 देखि 2009 सालसम्म एसडीएफ सरकारमा खेल मन्त्री रहेको अनि उनी स्वयं खेलका निष्ठावान प्रेमी भएको कुरोलाई ध्यानमा राख्दा खेलसित सम्बन्धित सबै पक्षमा लगनशीलता र इमान्दारी हुन सके, साथै खेलाडीहरूले झेल्न परिरहेका व्यवहारिक समस्या र गुनासोको पनि सरकार स्वयंले समय समयमा सोझै उनीहरूबाट सुनवाई गर्ने व्यवस्था हुन सके सिक्किमले खेलकुदको विकास मार्गमा निकै माइलखुट्टी थप्ने आशा गर्न सकिन्छ।